आज नेपाल निर्माण व्यवसायी महासङ्घको हाम्रो नवनिर्वाचित भइसकेपछि पहिलो पत्रकार सम्मेलन हुन गइरहेको छ। म सिधै नै विषयवस्तु हाम्रो यहाँहरूले जानकारी गराउँदै म प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु। प्रिय पत्रकार मित्रहरू, 7 प्रदेश निर्माण व्यवसायी महासङ्घ, 77 जिल्ला निर्माण व्यवसायी, त्योभन्दा अगाडि सम्पूर्ण साथीहरूलाई प्रेस विज्ञप्ति बाँडिदिनु हुन म अनुरोध गर्दछु। साथीहरू, सम्पूर्ण पत्रकारहरूलाई प्रेस विज्ञप्ति हात हातमा पुगेको जस्तो लागेको छैन मलाई। 7 प्रदेश निर्माण व्यवसायी महासङ्घ, 77 जिल्ला निर्माण व्यवसायी महासङ्घ, एसोसिएट सदस्य लगायत वस्तुगत निर्माण सामग्री उत्पादन सङ्घ समेत गरी लगभग 32,000 भन्दा बढी निर्माण व्यवसायीहरूको एकमात्र छाता सङ्गठनको रूपमा निर्माण व्यवसायीहरूको हक हित तथा राज्यको पूर्वाधार निर्माणका लागि यस महासङ्घले क्रियाशील भूमिका निर्वाह गर्दै आएको बेहोरा अवगत गराउँदछौँ। राज्यले पुँजीगत खर्च गर्न नसक्दा भौतिक पूर्वाधार क्षेत्र सहित मुलुकको समग्र अर्थतन्त्रमा गम्भीर समस्या उत्पन्न भएको छ। आब 2082 को बजेटमा विनियोजन गरिएको कुल पुँजीगत खर्च मध्ये हालसम्म करिब 27% मात्र खर्च भएको छ। राष्ट्रको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने निर्माण उद्योगसँग सम्बन्धित निम्नानुसार विद्यमान समस्याहरू यथावत नै रहेकोले निर्माण उद्योग इतिहासकै कठिन मोडमा आइपुगेको बेहोरा पत्रकार मित्रहरूलाई अवगत गराउन चाहन्छु। पत्रकार मित्रहरू, एक नम्बरमा अत्यधिक एवं अप्रत्याशित मूल्य वृद्धि एवं सहित मूल्य समायोजनको सम्बन्धमा मध्यपूर्वमा जारी युद्धका कारण निर्माण उद्योगमा प्रयोग हुने डिजेल, मट्टीतेल लगायतका इन्धन सामग्रीहरूमा पटक पटक भइरहेको अत्यधिक एवं अप्रत्याशित मूल्य वृद्धिले गर्दा निर्माण उद्योग ठप्प हुने स्थिति पुगेको छ। इन्धनजन्य सामग्रीहरू सहित निर्माण कार्यमा प्रयोग हुने बिटुमिन, सिमेन्ट, डन्डी लगायतका निर्माण सामग्रीहरूमा समेत निरन्तर भइरहेको अप्रत्याशित एवं अत्यधिक मूल्य वृद्धि र बजारमा ती सामानहरूको अभावले निर्माण उद्योग धराशायी हुन पुगेको हो। भौतिक पूर्वाधार क्षेत्रमा आएको यस किसिमको विकराल परिस्थितिका कारण मुलुकको समग्र अर्थतन्त्र गम्भीर असर देखिन सुरु भइसकेको छ। मध्यपूर्वको युद्ध अघि फेब्रुअरी 15 मा डिजेल प्रति लिटर 139 रुपियाँ रहेकोमा हाल प्रति लिटर 225 रुपियाँ पुगेको छ भने युद्ध अघि प्रति केजी रु 75 पर्ने बिटुमिनको मूल्य हाल रु 155 पुगेको छ। निर्माण उद्योगको यो परिस्थितिका विषयमा यस महासङ्घले बारम्बार नेपाल सरकार लगायत विभिन्न निकायहरूमा पत्राचार गरे तापनि समस्या समाधान हुने गरी हालसम्म केही कार्यान्वयन नभएको बेहोरा यस पत्रकार सम्मेलनमा अवगत गराउँछु। महासङ्घका माताका 7 प्रदेश निर्माण व्यवसायी महासङ्घ र जिल्ला निर्माण व्यवसायी सङ्घहरूले उद्योगको जटिल समस्याहरूका विषयमा पत्रकार सम्मेलन गर्दै सम्बन्धित माननीय मुख्यमन्त्रीज्यू र प्रमुख जिल्ला अधिकारीज्यूलाई ज्ञापन पत्र बुझाइसक्दा समेत समस्या समाधानका लागि ठोस पहल नभई नेपाल सरकारले लगातार लामो समयदेखि मौखिक आश्वासन मात्र दिएको कारणले पूर्वाधार क्षेत्रका निर्माण व्यवसायीहरू र लाखौँ श्रमिकहरू तथा यस क्षेत्रसँग सम्बन्धित अन्य उद्योगहरू आर्थिक रूपमा ठूलो मारमा परेका छन्। ठेक्काको मूल्य समायोजन नेपाल राष्ट्र ब्याङ्कको मूल्य सूचकाङ्क अनुसार हुने भएकोले बजारमा निर्माण सामग्रीहरूको अत्यधिक मूल्य वृद्धि भए तापनि राष्ट्र ब्याङ्कको इन्डेक्समा उक्त सामग्रीहरूमा न्यून वृद्धि देखाइने प्रवृत्तिका कारण निर्माण उद्योग थप पीडामा परेको छ। निर्माण कार्य तीव्र रूपमा हुने अहिलेको समयमा इन्धन सामग्रीहरूसहित निर्माण सामग्रीहरूमा निरन्तर भइरहेको अत्याधिक मूल्य वृद्धि फोर्स मेजरको अवस्था सिर्जना भएको एवं अभावले निर्माण व्यवसायीलाई लामो समयसम्म ठुलो आर्थिक भार परी निर्माणाधीन आयोजनाहरूको भविष्य नै सङ्कटमा परेको छ। हाल राष्ट्रिय गौरवका आयोजनाहरूसहित मुलुकभरका अन्य साना ठुला सबै आयोजनाहरूको काम लगभग बन्द प्राय छ।
यसरी प्रत्येक आयोजनामा भएको मूल्य वृद्धि भए अनुरूप मूल्य समायोजन निर्देशिका वा परिपत्र तत्काल जारी गर्न र सबै अवधिका ठेक्काहरूको मूल्य समायोजनको व्यवस्था गरी मूल्य वृद्धिको समस्याबाट पीडित सबै निर्माण व्यवसायीहरूलाई तत्काल राहत दिन र निर्माण उद्योगलाई धराशायी हुनुबाट जोगाउन महासङ्घले सार्वजनिक खरिद अनुगमन कार्यालय सहित विभिन्न विभागका महानिर्देशकज्यूहरूलाई निरन्तर पत्राचार गरे तापनि समस्या समाधान भएको छैन। निर्माण उद्योगप्रति सरकारको व्यवस्थाका कारण मुलुकभरका थप आयोजनाहरू रुग्ण हुने जोखिम बढेको छ। अत यस महासङ्घ अहिलेको गम्भीर परिस्थितिका कारण निर्माण आयोजनाहरू पूर्व निर्धारित समयमा सकिने कुनै सम्भावना नभएकोले ब्याङ्क ग्यारेन्टी, इन्सुरेन्स तथा थप क्षतिपूर्तिसहित सबै आयोजनाहरूको म्याद थप र बजेट व्यवस्थापनका लागि नेपाल सरकार समक्ष अनुरोध गर्दछ। पत्रकार मित्रहरू, सार्वजनिक खरिद ऐन 2063 को संशोधन गर्न बनेको अध्यादेश सम्बन्धमा नेपाल सरकारद्वारा राजपत्रमा प्रकाशित सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्न बनेको अध्यादेश आंशिक रूपमा मात्र निर्माण उद्योग मैत्री भएको यस महासङ्घको निचोड छ। निर्माण उद्योगको सबैभन्दा ठुलो समस्या रहेको रूपमा रहेको लो बिडिङको समस्या आंशिक रूपमा सम्बोधन भएको छ। एक वर्षभित्रका सबै ठेक्काहरूमा अनिवार्य दिनुपर्ने मूल्य समायोजनको विषय, उपभोक्ता समिति र लाभग्राही सम्बन्धी व्यवस्था खारेजी, सरकारी नियन्त्रणको पूर्वाधार कम्पनीको खारेजी, निर्माण कार्यको मासिक भुक्तानी, थप कार्य सम्पादन गर्ने सम्पादन जमानत, अन्तर्राष्ट्रिय ठेक्काहरूमा डोमेस्टिक प्रिफरेन्सको बारेमा उक्त अध्यादेशमा केही सम्बोधन भएको छैन। तथापि अध्यादेशमा केही बुँदाहरू सकारात्मक छन्। जेबीको दायित्व हस्तान्तरण गर्न नपाइने, 20% मोबिलाइजेसन पेस्की दिने व्यवस्थामा पारदर्शिता, भेरिएसन आदेशमा सरलीकरण, समयमै काम सक्ने निर्माण व्यवसायी र कर्मचारीलाई पुरस्कार, निर्माण कम्पनीको एकीकरण र बिड क्यापेसिटीको अवधारणा, प्रतिस्पर्धालाई सङ्कुचित हुने गरी प्याकेज ठुलो वा टुक्रा टुक्रा बनाउन नपाइने, साना व्यवसायीहरूको सीमा वृद्धि हुने गरी ल्याइएको दफा 3 को उपदफा 5, यो दफा 10(3 को हो, उपदफा 5 को व्यवस्था उक्त अध्यादेशमा का सकारात्मक पक्षहरू हुन्। यसैगरी महासङ्घले गम्भीर रूपमा उठाएको दफा 59 को उपदफा 8 को व्यवस्था आंशिक रूपमा मात्र सम्बोधन भएको छ। हुन त यहाँ छापा मिडियाहरूलाई चाहिँ अनलाइनमा चाहिँ गर्ने भएको कारणले छापा मिडियाहरूलाई पनि तपाईँको चाहिँ गर्दाखेरि त्यसमा चाहिँ छापा मिडियाहरू पत्र पत्रिकामा चाहिँ आउने विज्ञापनहरू चाहिँ कम हुने भएर उहाँहरूलाई पनि त्यसमा अप्ठ्यारो छ। यो निर्माण क्षेत्रको चाहिँ मैले समस्या बताएँ। नम्बर 3, निर्माण व्यवसायीहरूसहित निजी क्षेत्रका उद्यमी व्यवसायीहरूमाथिको धरपकड सम्बन्धमा मुलुकमा झन्डै 2/3 सरकार गठनपछि राजनीतिक स्थिरता कायम भई अर्थतन्त्रलाई चलायमान बनाउने गरी लगानीको वातावरण बन्ने अपेक्षा गरिएको समयमा निर्माण व्यवसायीहरूसहित निजी क्षेत्रका प्रतिष्ठित उद्यमी व्यवसायीहरूमाथि राज्यका निकायहरूबाट निरन्तर भइरहेको धरपकड र थुनछेकप्रति यस नेपाल निर्माण व्यवसायी महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। यसरी निर्माण उद्योगसहित समग्र निजी क्षेत्र त्रसित एवं आतङ्कित हुनुपर्ने अवस्थामा अर्थतन्त्र, रोजगारी, राजस्व एवं पूर्वाधार निर्माणमा समेत गम्भीर असर पर्ने निश्चित छ। विश्व अर्थतन्त्र नै चरम दबावमा रहेको वर्तमान प्रतिकूल अवस्थामा निर्माण व्यवसायी लगायतका उद्यमी व्यवसायीहरूलाई निरन्तर धरपकड हुँदा व्यक्ति मात्र नभई लाखौँ रोजगारी, आपूर्ति श्रृङ्खला, ब्याङ्किङ क्षेत्र र सम्पूर्ण प्रणालीमा गम्भीर धक्का पुगी सङ्कटोन्मुख अवस्थामा रहेको मुलुकको अर्थतन्त्र यस थप जोखिममा पर्ने यस महासङ्घको निचोड छ। यसैबीच विद्युतीय खरिद प्रणाली EGP को विश्वसनीयताको छानबिन गर्न यस महासङ्घले मिति 2081 6 महिना 20 गतेमा केन्द्रीय अनुसन्धान ब्युरोलाई पत्राचार गरेकोमा सो विषयमा केन्द्रीय अनुसन्धान ब्युरोले आवश्यक छानबिन गरी मिति 2081 9 महिना 8 गतेमा चलानी नम्बर 5382 बमोजिम यस निर्माण व्यवसायी महासङ्घलाई केन्द्रीय अनुसन्धान ब्युरोबाट प्राप्त पत्रमा सार्वजनिक खरिद अनुगमन कार्यालय केशरमहल काठमाडौँसँग आवश्यक समन्वय गरी उक्त कार्यालयमा IT support दिइरहेको इन्फो डेभलपर प्राइभेट लिमिटेडका प्राविधिकहरूबाट इमेल मार्फत प्राप्त लग विवरणहरू स्थलगत भ्रमण गरी अध्ययन विश्लेषण र अनुसन्धान गर्दा कानुन सम्मत नै रहेको पाइएकोले प्रचलित कानुन बमोजिम कारबाही गर्नु नपर्ने बेहोरा अनुरोध गरिएको छ भनी अनुसन्धान प्रतिवेदन समेत पेश भइसकेको विषयमा सोही विषयलाई उठान गरी केही निर्माण व्यवसायीहरूलाई पुनः पक्राउ एवं धरपकड गरिएको कार्यप्रति यस महासङ्घ दुःख व्यक्त गर्दछ। अनुसन्धान पश्चात दोषी प्रमाणित भए जो कोही पनि प्रचलित ऐन कानुन अनुसार दण्डित हुनैपर्छ भन्ने मान्यता यस महासङ्घमा रहेकोमा नेपालको संविधानले सुनिश्चित गरेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने व्यवस्थाप्रति यस महासङ्घ सबैलाई पुनः स्मरण गराउन चाहन्छ। राज्यका आधारभूत प्रणालीहरू कमजोर हुँदा यसको शिकार निर्माण व्यवसायीहरूसहित निजी क्षेत्रका उद्यमीहरू हुने गरेकोले सर्वप्रथम राज्यलाई आफ्नो त्यस्ता प्रणालीहरू सशक्त बनाउन यस महासङ्घ जोरदार माग गर्दछ। साथै राज्यका प्रणालीलाई कमजोर बनाउने कार्यमा संलग्न जो कोहीलाई समेत कानुन बमोजिमका कारबाहीका लागि महासङ्घ सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदछ। हालको जटिल अवस्थामा निर्माण कार्य गरे थेग्नै नसक्ने घाटा, नगरे सरकारी जरिवाना व्यवसायीलाई दोहोरो मारमा परेको छ। निरन्तर भइरहेको अहिलेको मूल्य वृद्धिको समस्यालाई सम्बोधन गर्ने गरी सरकारले सबै निर्माण व्यवसायीहरूलाई अबको एक हप्ताभित्र मूल्य समायोजन उपलब्ध गराउने गरी नीतिगत निर्णय नगरे आयोजनाका सम्पूर्ण निर्माण कार्यहरू स्वतः बन्द हुने निश्चित छ। तसर्थ निर्माण उद्योगमा माथि उल्लेखित समस्याहरूलाई सरकारबाट तुरुन्त सम्बोधन गरिनुपर्ने र यस महासङ्घको ठहर छ। साथै निर्माण कार्य ठप्प हुँदा त्यसबाट उत्पन्न हुने सबै परिणामको जिम्मेवारी सरकारले नै लिनुपर्नेछ। महासङ्घका मागहरू पुरा नभएमा छिट्टै आन्दोलनका कार्यक्रमहरू घोषणा गरिने जानकारी गराउँदछौँ। अन्तमा अत्यन्त छोटो सूचना बावजुद यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
विशेष गरेर आज हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका आदरणीय बुद्धिजीवी पत्रकार मित्रहरू, आज नेपाल निर्माण व्यवसायी महासङ्घको हाम्रो नवनिर्वाचित भइसकेपछि पहिलो पत्रकार सम्मेलन हुन गइरहेको छ। म सिधै नै विषयवस्तु हाम्रो यहाँहरूले जानकारी गराउँदै म प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु। प्रिय पत्रकार मित्रहरू, सात प्रदेश निर्माण व्यवसायी महासङ्घ 77 जिल्ला निर्माण व्यवसाय, त्योभन्दा अगाडि सम्पूर्ण साथीहरूलाई प्रेस विज्ञप्ति बाँडिदिनु हुन म अनुरोध गर्दछु। साथीहरू, सम्पूर्ण पत्रकारलाई प्रेस विज्ञप्ति हात हातमा पुगेको जस्तो लागेको छैन मलाई। सात प्रदेश निर्माण व्यवसायी महासङ्घ, 77 जिल्ला निर्माण व्यवसायी महासङ्घ एसोसिएट सदस्य लगायत वस्तुगत निर्माण सामग्री उत्पादन सङ्घ समेत गरी लगभग 32,000 भन्दा बढी निर्माण व्यवसायीहरूको एकमात्र छाता सङ्गठनको रूपमा निर्माण व्यवसायीहरूको हक हित तथा राज्यको पूर्वाधार निर्माणका लागि यस महासङ्घले क्रियाशील भूमिका निर्वाह गर्दै आएको बेहोरा अवगत गराउँदछौँ। राज्यले पुँजीगत खर्च गर्न नसक्दा भौतिक पूर्वाधार क्षेत्रसहित मुलुकको समग्र अर्थतन्त्रमा गम्भीर समस्या उत्पन्न भएको छ। आब 2082 को बजेटमा विनियोजन गरिएको कुल पुँजीगत खर्चमध्ये हालसम्म करिब 27% मात्र खर्च भएको छ। राष्ट्रको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने निर्माण उद्योगसँग सम्बन्धित निम्नानुसार विद्यमान समस्याहरू यथावत नै रहेकोले निर्माण उद्योग इतिहासकै कठिन मोडमा आइपुगेको बेहोरा पत्रकार मित्रहरूलाई अवगत गराउन चाहन्छु। पत्रकार मित्रहरू, एक नम्बरमा अत्यधिक एवं अप्रत्याशित मूल्य वृद्धि एवं सहित मूल्य समायोजनको सम्बन्धमा मध्यपूर्वमा जारी युद्धका कारण निर्माण उद्योगमा प्रयोग हुने डिजेल, मट्टीतेल लगायतका इन्धन सामग्रीहरूमा पटक पटक भइरहेको अत्यधिक एवं अप्रत्याशित मूल्य वृद्धिले गर्दा निर्माण उद्योग ठप्प हुने स्थिति पुगेको छ। इन्धनजन्य सामग्रीहरू सहित निर्माण कार्यमा प्रयोग हुने बिटुमिन, सिमेन्ट, डन्डी लगायतका निर्माण सामग्रीहरूमा समेत निरन्तर भइरहेको अप्रत्याशित एवं अत्यधिक मूल्य वृद्धि र बजारमा ती सामानहरूको अभावले निर्माण उद्योग धराशायी हुन पुगेको हो। भौतिक पूर्वाधार क्षेत्रमा आएको यस किसिमको विकराल परिस्थितिका कारण मुलुकको समग्र अर्थतन्त्र गम्भीर असर देखिन सुरु भइसकेको छ। मध्यपूर्वको युद्ध अघि फेब्रुअरी 15 मा डिजेल प्रति लिटर 139 रुपियाँ रहेकोमा हाल प्रति लिटर 225 रुपियाँ पुगेको छ भने युद्ध अघि प्रति केजी रु 75 पर्ने बिटुमिनको मूल्य हाल रु 155 पुगेको छ। निर्माण उद्योगको यो परिस्थितिका विषयमा यस महासङ्घले बारम्बार नेपाल सरकार लगायत विभिन्न निकायहरूमा पत्राचार गरे तापनि समस्या समाधान हुने गरी हालसम्म केही कार्यान्वयन नभएको बेहोरा यस पत्रकार सम्मेलनमा अवगत गराउँछु। महासङ्घका माताका सात प्रदेश निर्माण व्यवसायी महासङ्घ र जिल्ला निर्माण व्यवसायी सङ्घहरूले उद्योगको जटिल समस्याहरूका विषयमा पत्रकार सम्मेलन गर्दै सम्बन्धित माननीय मुख्यमन्त्रीज्यू र प्रमुख जिल्ला अधिकारीज्यूलाई ज्ञापन पत्र बुझाइसक्दा समेत समस्या समाधानका लागि ठोस पहल नभई नेपाल सरकारले लगातार लामो समयदेखि मौखिक आश्वासन मात्र दिएको कारणले पूर्वाधार क्षेत्रका निर्माण व्यवसायीहरू र लाखौँ श्रमिकहरू तथा यस क्षेत्रसँग सम्बन्धित अन्य उद्योगहरू आर्थिक रूपमा ठूलो मारमा परेका छन्। ठेक्काको मूल्य समायोजन नेपाल राष्ट्र ब्याङ्कको मूल्य सूचकाङ्क अनुसार हुने भएकोले बजारमा निर्माण सामग्रीहरूको अत्यधिक मूल्य वृद्धि भए तापनि राष्ट्र ब्याङ्कको इन्डेक्समा उक्त सामग्रीहरूमा न्यून वृद्धि देखाइने प्रवृत्तिका कारण निर्माण उद्योग थप पीडामा परेको छ। निर्माण कार्य तीव्र रूपमा हुने अहिलेको समयमा इन्धन सामग्रीहरूसहित निर्माण सामग्रीहरूमा निरन्तर भइरहेको अत्याधिक मूल्य वृद्धि, फोर्स मेजरको अवस्था सिर्जना भएको एवं अभावले निर्माण व्यवसायीलाई लामो समयसम्म ठुलो आर्थिक भार परी निर्माणाधीन आयोजनाहरूको भविष्य नै सङ्कटमा परेको छ। हाल राष्ट्रिय गौरवका आयोजनाहरूसहित मुलुकभरका अन्य साना ठुला सबै आयोजनाहरूको काम लगभग बन्द प्राय छ। यसरी प्रत्येक आयोजनामा भएको मूल्य वृद्धि भए अनुरूप मूल्य समायोजन निर्देशिका वा परिपत्र तत्काल जारी गर्न र सबै अवधिका ठेक्काहरूको मूल्य समायोजनको व्यवस्था गरी मूल्य वृद्धिको समस्याबाट पीडित सबै निर्माण व्यवसायीहरूलाई तत्काल राहत दिन र निर्माण उद्योगलाई धराशायी हुनुबाट जोगाउन महासङ्घले सार्वजनिक खरिद अनुगमन कार्यालयसहित विभिन्न विभागका महानिर्देशकज्यूहरूलाई निरन्तर पत्राचार गरे तापनि समस्या समाधान भएको छैन। निर्माण उद्योगप्रति सरकारको व्यवस्थाका कारण मुलुकभरका थप आयोजनाहरू रुग्ण हुने जोखिम बढेको छ। अत यस महासङ्घ अहिलेको गम्भीर परिस्थितिका कारण निर्माण आयोजनाहरू पूर्व निर्धारित समयमा सकिने कुनै सम्भावना नभएकोले ब्याङ्क ग्यारेन्टी, इन्सुरेन्स तथा थप क्षतिपूर्तिसहित सबै आयोजनाहरूको म्याद थप र बजेट व्यवस्थापनका लागि नेपाल सरकार समक्ष अनुरोध गर्दछ। पत्रकार मित्रहरू, सार्वजनिक खरिद ऐन 2063 को संशोधन गर्न बनेको अध्यादेश सम्बन्धमा नेपाल सरकारद्वारा राजपत्रमा प्रकाशित सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्न बनेको अध्यादेश आंशिक रूपमा मात्र निर्माण उद्योग मैत्री भएको यस महासङ्घको निचोड छ। निर्माण उद्योगको सबैभन्दा ठुलो समस्या रहेको रूपमा रहेको लो बिडिङको समस्या आंशिक रूपमा सम्बोधन भएको छ। एक वर्षभित्रका सबै ठेक्काहरूमा अनिवार्य दिनुपर्ने मूल्य समायोजनको विषय, उपभोक्ता समिति र लाभग्राही सम्बन्धी व्यवस्था खारेजी सरकारी नियन्त्रणको पूर्वाधार कम्पनीको खारेजी, निर्माण कार्यको मासिक भुक्तानी, थप कार्य सम्पादन गर्ने सम्पादन जमानत, अन्तर्राष्ट्रिय ठेक्काहरूमा डोमेस्टिक प्रिफरेन्सको बारेमा उक्त अध्यादेशमा केही सम्बोधन भएको छैन। तथापि अध्यादेशमा केही बुँदाहरू सकारात्मक छन्। जेबीको दायित्व हस्तान्तरण गर्न नपाइने, 20% मोबिलाइजेसन पेस्की दिने व्यवस्थामा पारदर्शिता, भेरिएसन आदेशमा सरलीकरण, समयमै काम सक्ने निर्माण व्यवसायी र कर्मचारीलाई पुरस्कार, निर्माण कम्पनीको एकीकरण र बिड क्यापेसिटीको अवधारणा, प्रतिस्पर्धालाई सङ्कुचित हुने गरी प्याकेज ठुलो वा टुक्रा टुक्रा बनाउन नपाइने, साना व्यवसायीहरूको सीमा वृद्धि हुने गरी ल्याइएको दफा 3 को उपदफा 5, यो दफा 10(3) को हो, उपदफा 5 को व्यवस्था उक्त अध्यादेशमा का सकारात्मक पक्षहरू हुन्। यसैगरी महासङ्घले गम्भीर रूपमा उठाएको दफा 59 को उपदफा 8 को व्यवस्था आंशिक रूपमा मात्र सम्बोधन भएको छ। हुन त यहाँ छापा मिडियाहरूलाई चाहिँ अनलाइनमा चाहिँ गर्ने भएको कारणले छापा मिडियाहरूलाई पनि तपाईँको चाहिँ गर्दाखेरि त्यसमा चाहिँ छापा मिडियाहरू पत्र पत्रिकामा चाहिँ आउने विज्ञापनहरू चाहिँ कम हुने भएर उहाँहरूलाई पनि त्यसमा अप्ठ्यारो छ। यो निर्माण क्षेत्रको चाहिँ मैले समस्या बताएँ। नम्बर 3, निर्माण व्यवसायीहरूसहित निजी क्षेत्रका उद्यमी व्यवसायीहरूमाथिको धरपकड सम्बन्धमा मुलुकमा झन्डै 2/3 सरकार गठनपछि राजनीतिक स्थिरता कायम भई अर्थतन्त्रलाई चलायमान बनाउने गरी लगानीको वातावरण बन्ने अपेक्षा गरिएको समयमा निर्माण व्यवसायीहरूसहित निजी क्षेत्रका प्रतिष्ठित उद्यमी व्यवसायीहरूमाथि राज्यका निकायहरूबाट निरन्तर भइरहेको धरपकड र थुनछेकप्रति यस नेपाल निर्माण व्यवसायी महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। यसरी निर्माण उद्योगसहित समग्र निजी क्षेत्र त्रसित एवं आतङ्कित हुनुपर्ने अवस्थामा अर्थतन्त्र, रोजगारी, राजस्व एवं पूर्वाधार निर्माणमा समेत गम्भीर असर पर्ने निश्चित छ। विश्व अर्थतन्त्र नै चरम दबावमा रहेको वर्तमान प्रतिकूल अवस्थामा निर्माण व्यवसायी लगायतका उद्यमी व्यवसायीहरूलाई निरन्तर धरपकड हुँदा व्यक्ति मात्र नभई लाखौँ रोजगारी, आपूर्ति श्रृङ्खला, ब्याङ्किङ क्षेत्र र सम्पूर्ण प्रणालीमा गम्भीर धक्का पुगी सङ्कटोन्मुख अवस्थामा रहेको मुलुकको अर्थतन्त्र यस थप जोखिममा पर्ने यस महासङ्घको निचोड छ। यसैबीच विद्युतीय खरिद प्रणाली EGP को विश्वसनीयताको छानबिन गर्न यस महासङ्घले मिति 2081 6 महिना 20 गतेमा केन्द्रीय अनुसन्धान ब्युरोलाई पत्राचार गरेकोमा सो विषयमा केन्द्रीय अनुसन्धान ब्युरोले आवश्यक छानबिन गरी मिति 2081 9 महिना 8 गतेमा चलानी नम्बर 5382 बमोजिम यस निर्माण व्यवसायी महासङ्घलाई केन्द्रीय अनुसन्धान ब्युरोबाट प्राप्त पत्रमा सार्वजनिक खरिद अनुगमन कार्यालय केशरमहल काठमाडौँसँग आवश्यक समन्वय गरी उक्त कार्यालयमा IT support दिइरहेको इन्फो डेभलपर प्राइभेट लिमिटेडका प्राविधिकहरूबाट इमेल मार्फत प्राप्त लग विवरणहरू स्थलगत भ्रमण गरी अध्ययन, विश्लेषण र अनुसन्धान गर्दा कानुन सम्मत नै रहेको पाइएकोले प्रचलित कानुन बमोजिम कारबाही गर्नु नपर्ने बेहोरा अनुरोध गरिएको छ भनी अनुसन्धान प्रतिवेदन समेत पेश भइसकेको विषयमा सोही विषयलाई उठान गरी केही निर्माण व्यवसायीहरूलाई पुनः पक्राउ एवं धरपकड गरिएको कार्यप्रति यस महासङ्घ दुःख व्यक्त गर्दछ। अनुसन्धान पश्चात दोषी प्रमाणित भए जो कोही पनि प्रचलित ऐन कानुन अनुसार दण्डित हुनैपर्छ भन्ने मान्यता यस महासङ्घमा रहेकोमा नेपालको संविधानले सुनिश्चित गरेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने व्यवस्थाप्रति यस महासङ्घ सबैलाई पुनः स्मरण गराउन चाहन्छ। राज्यका आधारभूत प्रणालीहरू कमजोर हुँदा यसको शिकार निर्माण व्यवसायीहरूसहित निजी क्षेत्रका उद्यमीहरू हुने गरेकोले सर्वप्रथम राज्यलाई आफ्नो त्यस्ता प्रणालीहरू सशक्त बनाउन यस महासङ्घ जोरदार माग गर्दछ। साथै राज्यका प्रणालीलाई कमजोर बनाउने कार्यमा संलग्न जो कोहीलाई समेत कानुनी कानुन बमोजिमका कारबाहीका लागि महासंघ सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदछ। हालको जटिल अवस्थामा निर्माण कार्य गरे थेग्नै नसक्ने घाटा, नगरे सरकारी जरिवाना व्यवसायीलाई दोहोरो मारमा परेको छ। निरन्तर भइरहेको अहिलेको मूल्य वृद्धिको समस्यालाई सम्बोधन गर्ने गरी सरकारले सबै निर्माण व्यवसायीहरूलाई अबको एक हप्ताभित्र मूल्य समायोजन उपलब्ध गराउने गरी नीतिगत निर्णय नगरे आयोजनाका सम्पूर्ण निर्माण कार्यहरू स्वतः बन्द हुने निश्चित छ। तसर्थ निर्माण उद्योगमा माथि उल्लेखित समस्याहरूलाई सरकारबाट तुरुन्त सम्बोधन गरिनुपर्ने र यस महासङ्घको ठहर छ। साथै निर्माण कार्य ठप्प हुँदा त्यसबाट उत्पन्न हुने सबै परिणामको जिम्मेवारी सरकारले नै लिनुपर्नेछ। महासङ्घका मागहरू पुरा नभएमा छिट्टै आन्दोलनका कार्यक्रमहरू घोषणा गरिने जानकारी गराउँदछौँ। अन्तमा अत्यन्त छोटो सूचना बावजुद यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
हामीले यो हजुरले यो आज हाम्रो महासचिवज्यूको प्रतिवेदन पढ्नुभयो भने हामी निर्माण व्यवसायीले नै पिपिएमओ हैन खरिद कार्यालयमा गएर पटक पटक मौखिक लिखित हामीले जानकारी दिएका छौँ कि हाम्रा साथीहरूले धेरैजनाले चाहिँ यो जुन ठेक्का प्रणाली छ, जुन पिपिएमओको प्रणाली ह्याक भइरहेको छ भनेर साथीहरूले व्यक्तिगत रूपमा पनि महासङ्घकोबाट पनि हामीले नै जानकारी गराइरहेको स्थिति हो। यो अहिलेदेखि नै होइन, 1.5-2 वर्ष अगाडिदेखि नै हामीले यो जानकारी गराइरहेको स्थिति हो। हामीले केसम्म माग गरेका छौँ महासङ्घको पत्रबाट भन्दाखेरि हामीलाई चाहिँ विद्युतीय प्रणालीबाट मात्रै होइन, हार्ड कपीबाट पनि बिडिङ गराउन पाऊँ, किनकि यो तपाईँहरूको प्रणाली ठिक छैन, सुरक्षित छैन भनेर हामीले भनिरहेको स्थिति थियो। त्यति मात्रै भएर उहाँहरूबाट सुनवाई नभएपछि हामी आफैले महासङ्घको लेटर हेडमा जुन अहिले अनुसन्धान गरिरहेको जुन अधिकारी हुनुहुन्छ सिआइबीको, सिआइबीलाई नै हामीले पत्रचार गरेर यसरी चाहिँ ह्याक भइरहेको छ, यसलाई चाहिँ तुरुन्त पत्ता लगाएर दोषीलाई कारवाही गरौँ भनेर भन्ने हामी मात्रै छौँ। तर अहिले आएर के भयो भन्दाखेरि जसले चाहिँ यो अनुसन्धान गरियोस् भनेर भनेको संस्था छ र त्यो संस्थाको मेम्बरहरू छ, उहाँहरूलाई पनि पक्राएर, उहाँहरूलाई मात्रै पक्रेर, अझ उहाँहरूलाई पनि पक्रेर होइन कि उहाँहरूलाई मात्रै पनि पक्रेर अनुसन्धान गर्ने मात्रै होइन, धरपकडको विरुद्ध चाहिँ हामीले यो कुरा उठाएका हौँ। यहाँहरूले बुझ्नुभयो नि यो कुरा होइन? सिआइबीलाई यदि कसै हामीलाई अब के हामीले ठेक्का हाल्नै भएन, अब आज ठेक्का हाल्न हामीलाई धेरै डर हुने भयो, किनकि कसैले आफ्नो ठेक्का चलाइदिएर ठेक्का पारिदियो भने त आफू जेल जानुपर्ने भयो। यो स्थितिलाई चाहिँ नियन्त्रण होस् भनेर हामीले पटक पटक हाम्रो मेम्बरहरूले पनि, निर्माण व्यवसायी महासङ्घले पनि पटक पटक, या कति साथीहरूले त मैले हालेको बोलपत्रै फरक आयो भनेर पनि भन्दाखेरि पनि कुनै कारवाही नभएपछि हामीले भन्न छोडेको हो। तपाईँले यसरी बुझ्नु पर्यो। यो नयाँ सरकारको भौतिक मन्त्री हैन माननीय इन्जिनियर सुनिल लम्सालजीसँग गएर पत्र बुझाएर उहाँले चाहिँ सकारात्मक रूपमा उहाँको मन्त्रालयको सचिव अन्तर्गत कार्यान्वयन समिति हुँदै त्यसपछि हामीले पिपिएमओ भन्छौँ, पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस, त्यहाँ पठाएर त्यहाँबाट हामीले जानकारी भएसम्म प्रधानमन्त्रीज्यूको कार्यालयमा मुख्य सचिवज्यूसँग, अर्थ मन्त्रालयको सचिवज्यूहरूसँग बसेर छलफल गरेर फेरि घुमाएर फेरि मन्त्रालयमै भौतिक मन्त्रालयकै सचिवज्यू अनि त्यसपछि विभिन्न विकासे मन्त्रालयको डिजी साहबहरूकोमा पुऱ्याएको भन्ने जानकारी पायौँ। र हामीले के बुझ्यौँ भन्दाखेरि यो अहिलेको हाम्रो यो अप्रत्याशित मूल्यवृद्धि जुन छ त्यसलाई चाहिँ एड्रेस हुने खालके कुनै निर्णय चाहिँ यति छिटो यति सजिलो रूपले आउँदैन भन्ने चाहिँ हामीले निर्क्योलमा पऱ्यौँ। र आजको स्थितिमा अघि हाम्रो महासचिवज्यूले पनि भन्नुभयो, हाम्रो 4 खरबभन्दा बढीको बजेट भएको यो विकासे यो क्यापिटल एक्सपेन्डिचर चाहिँ जम्मा 1 खरब पनि नभइरहेको स्थितिमा अहिले हाम्रो साथीहरूले काम गर्न सक्ने स्थिति नै छैन। धेरै कामहरू ठप्प छन् र जतिले काम गरिरहेका छन् उसले पनि मूल्य समायोजन हुन्छ कि हुँदैन भन्ने कुरामा अन्यल रहिरहेको भएको स्थितिले गर्दाखेरि अहिलेको परिस्थितिमा काम अलमोस्ट ठप्प छ।
तर हामीले मूल्य वृद्धि पायौँ भने, मूल्य समायोजन पायो भने चाहिँ केही कामहरू चाहिँ हाम्रो साथीहरूले गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ।
नमस्ते, म आशुतोष अर्याल बिजी खबरबाट। अहिले निर्माण क्षेत्र सुस्तायो।
पक्कै पनि निर्माण क्षेत्रले चाहिँ नेपालमा अप्रत्याशित रूपमा चाहिँ 20 लाख हाराहारीको रोजगारी सृजना गर्छ हैन। र यो कस्तो खालको रोजगारी हो भन्दाखेरि यो डेली हातमुख जोड्ने खालके रोजगारी हो यो। र यसले चाहिँ जुन नेपालको सबैभन्दा ठुलो सेक्टर भन्छ जिडिपीमा कृषि क्षेत्रको जति पनि मजदुर छ, कृषिको अफ सिजनमा चाहिँ निर्माण क्षेत्रले त्यसलाई अब्जर्भ गर्छ। तर अहिले काम नभइरहेको स्थितिमा उहाँहरूको चाहिँ एकदम ठुलो बिचल्ली रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्थ मन्त्रालयबाट जुन भुक्तानी पाउनुपर्ने छ हामीले, त्यो वर्षभरि नगरिकन राख्ने र अन्त्यमा असार मसान्तमा पुग्ने बेलामा बल्ल रिलिज गर्ने भएको भएर त्यो अन्त्यमा खर्च भएको देख्ने हो। तर एउटा अर्थतन्त्रको सिद्धान्त के हो भन्दाखेरि पुँजीलाई जति परिचालन गर्यो त्यति नै अर्थतन्त्र चाहिँ चलायमान हुने र वृद्धि हुने भन्ने कुरा अर्थ मन्त्रालयका विज्ञहरूभन्दा बढी अरू कसैलाई थाहा छैन होला। तर पुँजी समातेर राख्ने प्रविधिले गर्दाखेरि यो अहिले खर्च पनि कम भइरहेको जस्तो हाम्रो चाहिँ एउटा ठम्याइ छ हैन। किनकि पैसा भनेको जति घुम्यो त्यति मल्टिप्लायर इफेक्ट भएर अर्थतन्त्र राम्रो हुने हो। तर अहिलेको जुन यो अर्थ मन्त्रालयले चाहिँ भनौँ भौतिक मन्त्रालयलाई विनियोजन गरेको, सुरुमा विनियोजन गरेको बजेट चाहिँ भौतिक मन्त्रालयले म्यानेज गर्न नपाउँदाखेरि, क्यास फन्ड म्यानेज गर्न नपाउँदा अर्थ मन्त्रालयमाथि नै आश्रित हुनुपर्दाखेरि चाहिँ यो समस्या आएको हो। तर यदि भौतिक मन्त्रालय अथवा भनौँ कुनै पनि विकास मन्त्रालयमा विनियोजित गरेको बजेट चाहिँ विकास मन्त्रालयको सचिवहरूले नै त्यसलाई फन्ड म्यानेज गर्न सकियो भने यो समस्या धेरैभन्दा धेरै चाहिँ यसको चाहिँ समस्या घटेर जान्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ। यो कुरा राज्यले बुझ्नुपर्ने कुरा हो र धेरैजसोले बुझेको जस्तो लाग्छ, तर सायद आफूसँग भएको अधिकार अरूलाई दिन नचाहेको भएर होला यो एकदमै पुँजी परिचालन चाहिँ एकदम ढिलो हुने र हाम्रो व्यवसायीहरूले पनि भुक्तानी नपाउने र भुक्तानी नपाएपछि के हुन्छ भन्दाखेरि हामीले हाम्रो मजदुरहरूलाई पैसा दिन पाउँदैनौँ, हामीले हाम्रो सिमेन्टवाला, डन्डीवाला, गिट्टीवाला, बालुवावाला कुनै पनि पार्टीहरूलाई पैसा दिन नपाएपछि त्यो ठेक्का रुङ्न हुँदै जाने र त्यसपछि ठेक्काहरू रुङ्न भयो भनेर मात्रै समाचार आउने प्रवृत्तिले पनि यसलाई अलिकति अप्ठ्यारो बनाएको छ। धन्यवाद। उहाँहरूप्रति अनुसन्धान हुनुपर्छ भन्ने हो, तर अनुसन्धानको नाममा धरपकड गरेर कसैको बदनामी गर्ने कामहरू चाहिँ हुनुहुन्न भन्ने हाम्रो चाहिँ कुरा हो। र त्यो माथि फेरि सबैभन्दा व्यङ्ग्यात्मक कुरा के भयो भन्दाखेरि हामी जसले गएर चाहिँ हामीलाई अन्याय भइरहेको छ, हामी असुरक्षित छौँ, हामीले हालेको बिडहरू चलाइरहेका छन् भनेर हामीले लिखित रूपमा लेखेर दिने व्यक्तिलाई समातेर चाहिँ भित्र राख्ने अनुसन्धानको नाममा, तर ताली दुई हातले मिनिमम दुई हात चाहिन्छ ताली बजाउनलाई, तर अरू कुनै सरकारवालालाई चाहिँ थुन्ने त के अनुसन्धानको दायरामा पनि नल्याउने भनेको त यो ठुलो कन्सर्नको विषय हो। त्यो कुरालाई हामीले आज अगाडि तपाईँहरूमाथि प्रकाश गर्नलाई पनि यो पत्रकार सम्मेलन राखेका हौँ। धन्यवाद। नयाँ सरकार, नयाँ कार्य समिति र नयाँ निर्देशन अनुसार हामी अगाडि बढेका छौँ र हामीले जुन मन्त्रीज्यूले भनेको कुरा हामीले सर्कुलर गरिसकेका छौँ र कसैलाई दुःख दिन्छ, कसैलाई त्यो अन्डर the table रकमको माग हुन्छ भने मन्त्रालयमा नै उहाँहरूले सूचना दिएर त्यसलाई कारवाही अगाडि बढाउने स्थिति आइरहेको बेलामा अहिले तत्कालै त्यसको रिजल्ट के आयो भन्न चाहिँ हामीलाई थाहा छैन। तर हामी पक्कै पनि आशावादी छौँ कि अब सबै खालके हामी निर्माण व्यवसाय, सरकारी इन्जिनियर, परामर्शदाता सबैजना सुध्रेर चाहिँ अगाडि केही राम्रो हुन्छ कि भन्ने आशा गर्न चाहन्छौँ हामी।